साउदी अरबबाट नेपालमा भिसा कहिले जान्छ र त्यो भिसामा हामी कहिले आउन पाउँछ, यसको बारेमा मैले तपाईहरुलाई अघिल्लो भिडियोमा नि भनेको छु। योभन्दा अगाडि मैले तपाईहरुलाई भिडियो बनाएर त्यो भिडियो तपाईहरुले सायद हेर्नु भएको छैन होला, त्यो भिडियो पनि हेर्नु होला तपाईले, किनकि मैले यसको बारेमा पहिले नै जानकारी गरिसकेको छु। तपाईहरु यदि साउदी अरब आउन चाहनुहुन्छ भने तपाईहरु कहिलेसम्म आउँदा ठिक हुन्छ, साउदी अरब आउन तपाईहरुको लागि कहिले सबभन्दा राम्रो समय हुन्छ, तपाईहरु कुन बेला आउँदा राम्रो हुन्छ भन्ने यसको बारेमा पहिला नै भिडियो बनाएको छु। र तपाईहरु साउदी अरबमा हुनुहुन्छ र तपाईहरु छुट्टी जानुभयो, जो तपाई कोरोनाको महामारीमा नेपाल छुट्टी जानुभएको थियो, राम्रो कम्पनी छ तपाईहरुको, तपाईहरु त्यही कम्पनीमा आउन चाहनुहुन्छ भने यदि तपाईहरु आउनु पाएन भने के गर्नुहुन्छ, यसको बारेमा तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुको जो गुनासो छ तपाईले कमेन्ट मार्फत कमेन्ट गर्नुहोला। मैले यसको बारेमा तपाईलाई पहिल्यै जानकारी गरिसकेको छु कि यो जो भिसाको बारेमा साउदी अरबबाट भिसा खुलिसकेको छ, तपाईहरु साउदी अरब आउन सक्नुहुनेछ। तपाईहरुलाई मैले यसको बारेमा पहिला पनि भनिसकेको छु। र यो एमबिसीको नि एउटा आग्रह हो कि यदि तपाईहरु मार्च पछि आउँदा तपाईहरुलाई धेरै सहज हुन्छ, सजिलो हुन्छ। मार्च पछि आउँदा नै तपाईहरुको लागि धेरै राम्रो हुन्छ भनेर यसको अघि नै मैले भिडियो बनाएको छु। किनकि मार्च पछि आउनुभयो भने तपाईहरुको जो कन्ट्याक्ट छ त्यो कन्ट्याक्ट डाइरेक्ट कम्पनीसँग हुन्छ। जो अहिले कपिलको सिस्टम छ त्यसबाट धेरै समस्या देखेको छ र कपिल इकामा बनाएको छैन, भनेको टाइममा स्यालेरी दिएको छैन। जो नयाँ साथीहरू अहिले आएको छ साउदीमा उहाँहरूको पनि केही समस्या छ, या अहिले त कोरोनाको महामारी छ, जो तपाईहरु होटलमा काम गर्न आउनु भएको छ भने होटल बन्द भयो भने तपाईँलाई त्यो समस्या हुनसक्छ। त्यही कारणले गर्दा पनि अब जो मार्च पछि आउनुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ, किनकि मार्च पछि आउँदा तपाईँहरूको डाइरेक्ट कम्पनीमा सँग कन्ट्याक्ट हुन्छ। जुन अवधिभरि तपाईँले काम गरिसकेपछि तपाईँले सजिलोसँग कम्पनी परिवर्तन गर्न पाउनुहुन्छ र त्यही कारणले गर्दा पनि तपाईँ मार्च पछि आउन तपाईँको लागि धेरै उचित हो। साउदी अरबबाट मेन पावरमा भिसा गएको छ नेपाल, त्यो भिसामा तपाईँहरू साउदी अरब आउन सक्नुहुनेछ। र तपाईँहरू पहिला जुन मेन पावरबाट साउदी अरबबाट जुन मेन पावरमा भिसा जान्थ्यो त्यसैले तपाईँहरूले बुझेर साउदी अरब फेरि पनि आउन सक्नुहुन्छ। र यो एमबिसीले पहिला पनि जानकारी गरिसकेको छ कि जो मागपत्र ढिलो भएको थियो अहिले कोरोना महामारी कारणले गर्दा, त्यो मागपत्रको लागि अनलाइन मार्फत जो भिसा जारी गरेको छ एमबिसीले, त्यो तपाईँहरूले जुन मेन पावरबाट दिएको छ त्यो मेन पावर मार्फत तपाईँहरू बुझेर साउदी अरब आउन सक्नुहुनेछ। भिजाको बारेमा धेरै साथीहरूले मलाई यसको बारेमा सोधिरहनु भएको थियो, त्यही कारणले गर्दा मैले तपाईँलाई भनिसकेँ कि भिजा खुलेको छ साउदी अरबको लागि, किनकि हाम्रो साउदी अरब र नेपालको लागि भिजा छ, राम्रोसँग तपाईँहरू आउन सक्नुहुन्छ। र फ्लाइट पनि खुलेको छ, आउन जान पनि तपाईँहरूको लागि धेरै सहज छ, किनकि 20वटा कन्ट्री साउदी अरबले बन्द गरेको थियो कोरोनाको कारणले गर्दा। हाम्रो नेपाल बन्द भएको छैन, किनकि हाम्रो नेपालबाट तपाईँहरू आउन जान धेरै सहज छ। हिमालय एयरलाइन्सबाट दमाम र रियादबाट फ्लाइट छ, तपाईँहरू नेपाल जान सक्नुहुनेछ। कसैले भनेको छ नेपालको फ्लाइट पनि बन्द भयो के भनेर, नेपालको फ्लाइट बन्द छैन। मैले यसको बारेमा तपाईँलाई पहिला पनि भनिरहेको छु, बारम्बार भन्ने गरेको छु, फ्लाइट बन्द छैन साथीहरू। तपाईँ आनन्दसँग नेपाल जानुहोस्, छुट्टीमा जानुहोस्, एकदिनमा जानुहोस्, जान सक्नुहुनेछ। हिमालय एयरलाइन्सको फ्लाइट दमाम र रियादबाट फ्लाइट छ। र तपाईँहरू यदि एयर अरेबियाबाट फ्लाइ दुबईबाट तपाईँहरू दुबई हुँदै जानुभयो भने त्यसको लागि तपाईँ सहजसँग जानु। फ्लाइ दुबई र एयर अरेबिया योबाट जाँदाखेरि तपाईँले केही कुराहरू ध्यान दिनुपर्छ। तपाईँको PCR report हुन्छ, त्यो 72 घन्टाभन्दा अगाडिको PCR report तपाईँको यहाँबाट साउदी अरबबाट चाहिन्छ। त्यही कारणले गर्दा पनि फेरि दुबई गएर माग्यो भने के समस्या हुन्छ कि भन्ने कसैको मनमा चिन्ता होला होइन, त्यहाँ गएर माग्न पनि सक्छ या मागिहाल्न पनि सक्छ, यसको बारेमा स्योर त छैन, किनकि दुबई गएर तपाईँको प्लेन चेन्ज भयो भने त्यहाँ गएर मागिहाल्यो भने तपाईँलाई गाह्रो पर्न सक्छ। त्यही कारणले गर्दा तपाईँहरू जानुभन्दा अगाडि, टिकट काट्नुभन्दा अगाडि या टिकट काट्दाखेरि राम्रोसँग तपाईँले ट्राभल एजेन्सीसँग बुझेर जानु नै तपाईँको लागि धेरै राम्रो हुनेछ। यसको बारेमा मैले तपाईँलाई जानकारी गरिसकेँ। अर्को विषय छ, तपाईँहरू यदि छुट्टी जानुभयो भने तपाईँ साउदी अरब आउन पाएन भने के गर्नुहुन्छ? तपाईँको लागि 3 सालसम्म प्रतिबन्ध हुन्छ साउदी अरब, 3 साल तपाईँ साउदी अरब आउन पाउनुहुन्न। जवाजातले हिजो भर्खर एउटा जानकारी दिएको छ कि यदि तपाईँहरू नेपाल जानुभयो साउदी अरबबाट र तपाईँहरू नेपाल गएर यदि त्यही कम्पनीमा आउन चाहनुहुन्छ भने तपाईँहरूको भिजा सकेको छ, इकामा सकेको छ भने तपाईँले आफ्नो कम्पनीसँग सम्पर्क गर्नुहोला, आफ्नो कपिलसँग सम्पर्क गरेर तपाईँको भिजा र तपाईँको इकामा रेनुअल गर्नको लागि तपाईँले भन्नुहोला, मेरो भिजा र इकामाको डेट बढाइदिनु भनेर। किनकि कम्पनीसँग तपाईँले भन्यो भने तपाईँ साउदी अरब आउन पाउन सक्नुहुनेछ। इकामा र भिसाको डेट बढाएन भने तपाईँहरू साउदी अरब आउन पाउन सक्नुहुन्न, किनकि कम्पनीले तपाईँलाई चाह्यो भने मात्रै तपाईँ साउदी अरब आउन सक्नुहुनेछ। तपाईँको राम्रो कम्पनी छ, तपाईँहरू त्यही कम्पनीमा आउन चाहनुहुन्छ भने कम्पनी या कपिलसँग सम्पर्क गरेर म फेरि आउन चाहन्छु भनेर इकामा र तपाईँको भिजा रेनुअल गराएर मात्रै तपाईँहरू फेरि साउदी अरब आउन सक्नुहुन्छ। र 6 महिनाभन्दा बढी भयो भने त्यसको लागि फेरि छुट्टै प्रोसेस धेरै लाग्न सक्छ। त्यही भएर जवाजातले यसको बारेमा जानकारी गराइसकेको छ। कोरोनाको समयमा नेपाल जानुभएको थियो, जुनसुकै कन्ट्री जानुभएको थियो भने यदि तपाईँहरू साउदी अरब आउन चाहनुहुन्छ भने तपाईँले आफ्नो कम्पनीसँग सम्पर्क गर्नुहोला र तपाईँको इकामा, तपाईँको भिजा रेनुअल गरिसकेपछि मात्रै तपाईँहरू फेरि पनि साउदी अरब आउन पाउन सक्नुहुनेछ। मैले आफ्नो भिजा कसरी बढाउन सक्छ, के गर्न सक्छ भनेर पनि सोध्नु भएको थियो। भिजा र इकामा जवाजातले भनेको छ कि जो तपाईँहरूको कम्पनीको एप्सर एकाउन्ट आफ्नो कपिलसँग हुन्छ र कम्पनीको एप्सर एकाउन्टबाट नै कपिलले नै तपाईँको भिजा र तपाईँहरूको इकामाको डेट बढाउन सक्छ। त्यही कारणले गर्दा सबै कुरा कम्पनी कपिलकै हातमा भएको कारणले गर्दा तपाईँहरू यदि साउदी अरब आउन चाहनुहुन्छ भने कम्पनी या कपिलसँग सम्पर्क गरेर मात्रै तपाईँहरू साउदी अरब आउन सक्नुहुनेछ, नत्र भने तपाईँ साउदी अरब आउन सक्नुहुन्न। साउदी सरकारले यो पनि तपाईँलाई भनिसकेको, जो पनि छुट्टी जान्छ र छुट्टी गएर यदि यो कन्ट्रीमा फर्किन सकेन भने उहाँको लागि 3 सालसम्म प्रतिबन्ध आउनेछ, 3 सालसम्म साउदी अरब आउन पाउन सक्दैन भन्ने यसको बारेमा पहिले नै जानकारी आइसकेको छ। त्यही कारणले गर्दा पनि मैले जो भिजाको बारेमा तपाईँहरूलाई जानकारी गराइसकेँ, भिजा नेपाल गएको छ, तपाईँहरू साउदी अरब आउन सक्नुहुनेछ र साउदी अरब कहिले आउँदा ठिक हुन्छ तपाईँको लागि भनेर मैले यसको बारेमा भनिसकेँ। तर यसमा तपाईँको कुरा पनि हुनसक्छ, तर मैले यो मार्चपछि आउनु भनेर तपाईँ मार्चपछि आउनु र मार्चभन्दा अगाडि आउनु भनेर मार्चभन्दा अगाडि आउने कुरा होइन, यो तपाईँलाई थाहा छ। किन मैले एउटा जानकारी के दिएँ भने मार्चपछि आउँदा तपाईँहरूलाई डाइरेक्ट कन्ट्याक्ट हुन्छ, त्यही कारणले गर्दा तपाईँहरू कपिल सिस्टम मार्च 14 पछि हट्दैछ। त्यसपछि साउदी अरबमा जुन कम्पनीमा काम गर्ने साथीहरू हुनुहुन्छ, जो नेपालबाट आउने साथीहरू हुनुहुन्छ, उहाँहरूले कम्पनी सजिलोसँग परिवर्तन गर्न सक्नुहुनेछ। जो आफ्नो कन्ट्र्याक्ट पुरा गरिसकेपछि कन्ट्र्याक्टको अवधि सकिएपछि सजिलोसँग आफूले कम्पनी चेन्ज गर्न, जस्तै 2000 को स्यालेरी बनाएर तपाईँको पेपर बनाएर तपाईँले साइन गर्नुभयो भने पछि तपाईँलाई गाह्रो हुनसक्छ, किनकि 2000 को स्यालेरी गरेर पछि तपाईँको 800 900 दियो भने त्यो तपाईँलाई समस्या हुनसक्छ, साइन गरिहाल्नुभयो तपाईँले। त्यही कारणले गर्दा पनि यो समस्या कसैलाई नपरोस् भनेर मैले आज यो भिडियो बनाएको। फेरि यस्तै खालको भिडियो लिएर तपाईँ समक्ष आउनेछु। भिडियो हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्त नमस्ते, जय नेपाल।